यतिखेर हाम्रो बीचमा नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर,
तपाईँलाई नेपाली बसो स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैको ध्यान पाचथर हत्याकाण्डतिर छ। विभिन्न प्रश्नहरू पनि उठान भएका छन्, हैन?
हजुर,
सात थरी प्रश्नहरू बाहिर आएको छ। यो हत्याकाण्डको कारण र आधार के रहेछ? अहिलेसम्म तपाईँहरू कहाँ पुग्नुभयो अनुसन्धानमा?
अहिलेसम्म हामीले अनुसन्धानको एक फेज पार गरिसकेका छौँ, एउटा चरण पुरा गरिसकेका छौँ। घटनास्थलमा हाम्रो उच्च तहको अधिकारी पुगेर अनुसन्धान पहिलो चरण पुरा गरिसकेको छ। घटनास्थल प्रकृति मुचुल्का गर्नेदेखि त्यहाँ प्रमाण सङ्कलन गर्नेदेखि लिएर लास पोस्टमार्टम पठाउने कामसम्मको क्रियाकलापहरू सबै समाप्त भइसकेका छन्। अहिले पहिलो चरण पार गरिसकेका छौँ, तर पहिलो चरणमा प्राप्त भएका त्यो घटनाका सम्बन्धका विभिन्न तथ्यहरूले एउटा हामीलाई अब अनुसन्धान गर्न यो बाटो समाप्तसम्म भन्ने पुगेको छ। तर अहिले नै हामी निक्र्योल गरेर निष्कर्ष निकालेर घटना यो कारणले यसले गरेको छ भनेर अन्तिम निष्कर्ष पब्लिक सामु ल्याउने अवस्थामा पुगिसकेका छैनौँ।
त्यसमा यो हत्याकाण्डको कुरा गर्दाखेरि दुईवटा परिवारको 9 जनाको सामूहिक हत्या भएको छ, हैन? अब तपाईँलाई थाहा छ, यसका पछाडिका पाटाहरूको बारेमा हामीले समीक्षा गर्दाखेरि हत्यारा को हुन सक्छ? मानबहादुर हुन सक्छ?
मैले भनिहालेँ यो
होइन, त्यसको आधार केही बताइदिनुहोस् न, जस्तो सम्भावनाको कुरा गरेको मैले विश्वराज पोखरेलजी।
होइन, सम्भावना छ, त्यो केसलाई हामीले जोडेर हेर्नुपर्ने हुन्छ। त्यहाँ किन घटनास्थलको तत्कालै एउटा व्यक्ति आत्महत्या गरेर झुन्डिएर आत्महत्या गरेर मरेको छ, किन त्यो व्यक्तिको नजिकै रगत लागेको खुकुरी फेला परेको छ, रगत लागेको कपडा फेला परेको छ, त्यो घटना कसरी भयो, त्यो आत्महत्या कसरी भयो, यो दुईटा घटना सँगसँगै जस्तो कसरी प्रहरीले भेट्यो, यो विषयलाई हामीले जोडेर हेर्नुपर्ने हुन्छ। तर हामीले त्यो विषयवस्तुलाई बढी केन्द्रित भएर हेर्नुपर्ने हुँदा हुँदै पनि हामीले अन्तिम निष्कर्ष पुगेर अन्तिम रूपमा त्यसको आधिकारिक रूपमा हामीले त्यो केसलाई नजोडेसम्म अहिले नै फलाना हो भनेर भन्नु अलि हतार हुन्छ। तर हामीले के
किनभने त्यहाँ तपाईँलाई थाहा छ धेरै घटनाहरू भएका छन् हाम्रो देशको कुरा गर्दाखेरि, आत्महत्याको कुरा गर्दाखेरि, अब हत्याको कुरा गर्दाखेरि, बलात्कारको कुरा गर्दाखेरि, तर पाँचथरको कुरा गर्दाखेरि 9 जनाको हत्या गरेर मानबहादुर कसरी 25 किलोमिटर टाढा पुगे, आत्महत्या उनले किन गरे भन्ने बारेमा नेपाल प्रहरीको अनुसन्धान के छ?
अब हाम्रो के छ भने तपाईँको यो घटना राति बेलुकी अन्दाजी 10 बजेको हाराहारीमा भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ र तपाईँको त्यो घटनापछि तत्कालै त्यहाँ एउटा अर्को मैले भने आत्महत्याको घटना भयो। त्यो कसरी एकै त्यसको चेन कसरी त्यसमा रह्यो, त्यो महत्त्वपूर्ण विषय छ। र प्राय तपाईँले ठुल्ठुलो क्राइम भएको ठाउँमा नन प्रोफेसनल मान्छेहरूले जब क्राइम गर्छ, त्यस्तो क्राइममा क्राइम गरिसकेपछि मान्छेहरूले आफूलाई पनि भिक्टिम तुल्याएको अथवा यस्ता घटनाहरू घटाएका धेरै घटनाहरू छन्। चाहे त्यो परिवारभित्र परिवारका सदस्यहरूलाई मारिसकेपछि आफू पनि मरेको, आफ्ना छोराछोरीलाई मारिसकेपछि आफू पनि मरेको, आफ्नो श्रीमानलाई मारेपछि आफू पनि मरेको, यस्तो धेरै घटनाहरू छन्। त्यसैले यो घटनामा पनि एउटा ठुलो घटना, विभत्स घटना, सामूहिक हत्या घटना भइसकेको छ। त्यो पनि नन प्रोफेसनल बिना कारण घटनाहरू एउटा पारिवारिक परिवेश को कारणले, पारिवारिक अन्तर सम्बन्धमा देखिएको चिसोपनको कारणले हुन सक्ने बलियो सम्भावना छ। त्यसैले यो सबै चिजलाई हेर्दाखेरि हाम्रो अनुसन्धान साँगुरिएको र त्यसतर्फ केन्द्रित हुनुपर्ने आवश्यकता रहेको त्यसतर्फ हामीले केन्द्रित गरिसकेका छौँ। त्यसलाई निष्कर्षमा पुर्याइसकेपछि, त्यसबाट नतिजा आइसकेपछि हाम्रो अनुसन्धान पुरा हुन्छ। त्यसले नतिजा ठिक ढङ्गले अनुसन्धानलाई ठिक ट्र्याकमा लाने गरेर दिन सकेन भने फेरि अर्को पाटो पनि समाउनु पर्ने हुन्छ। त्यसैले अहिले नै हामीले ठ्याक्कै आधिकारिक रूपमा भनिहाल्न सक्ने अवस्था हामी छैनौँ।
तर पोखरेलजी, मलाई धेरैले के भनेका छन् भन्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ, अब त्यहाँ पहिला पनि घटना भएको थियो, सिलाइ कटाई तालिमको खाजा खाँदा तपाईँलाई थाहा छ नुनमा छ नि सिसा कसले मिलाए त,
हजुर हजुर, त्यो हो, त्यो सम्बन्धमा मैले भनिहालेँ, अहिले हामी अनुसन्धानको सिलसिलामा, प्रमाण सङ्कलन गर्ने सिलसिलामा हाम्रा आएका तथ्यहरूलाई प्रामाणिक रूपमा पब्लिकमा लाने हिसाबले जे जे अनुसन्धान गरिराखेका छौँ, हामीले गरेको अनुसन्धानभन्दा बढी इन्फर्मेसन, बढी सम्भावनाको कुराको सम्बन्धमा त्यहाँको लोकल पब्लिकै बोलिराख्नु भएको छ।
त्यो कुरा त आएको छ नि बाहिर।
उहाँहरूले पनि अनुमान गरिराख्नु भएको छ। उहाँहरूले पनि यो घटना यसरी भएको हुनसक्छ, यो कारण हुनसक्छ, योभन्दा अगाडि यस्तो परिवेश थियो, उनीहरूको पारिवारिक बेमेलका कुराहरू यस्ता थिए भनेर लोकलले पनि भनिराख्नु भएको छ। तर यो सबै भनाइ हुँदाहुँदै पनि भोलि हामीले यस्तो जघन्य प्रकृतिको क्राइममा भोलि हामीले एउटा निष्कर्ष दिँदाखेरि अथवा अनुसन्धानलाई निक्रोलमा पुर्याउँदाखेरि तथ्य र प्रमाणसहित पुर्याउनु पर्ने हुन्छ। तथ्य र प्रमाण कस्तो भन्दाखेरि आधिकारिक निकायबाट प्रमाणित भएको तथ्य र प्रमाण, त्यसको आधारमा हामीले निक्रोल गर्नुपर्ने हुन्छ। त्यसैले मैले खालि अहिले के भन्छु भने अनुसन्धान साँघुरिएको छ, अनुसन्धानले एउटा दिशा लिएको छ, अनुसन्धानले एउटा निष्कर्ष निकाल्ने सम्भावना बलियो भएर गएको छ, छिट्टै नै यसको रिजल्ट आउँछ।
तर तपाईँले अनुसन्धानको कुरा गर्दाखेरि विश्वराज पोखरेलजी, खानामा सिसा मिसाएर सामूहिक हत्याको प्रयास गरे उनीहरूले, तर त्यो सफल भएन। तर नेपाल प्रहरीले किन अनुसन्धान गरेन त्यतिखेर?
होइन, त्यसमा पनि अनुसन्धान गरेको छ, त्यसमा अनुसन्धान गरेको छैन भने त्यसमा पनि अनुसन्धान गर्यो। तर त्यो एउटा पारिवारिक परिवेशमा भएका सामान्य घटना, कसैको ज्यान नगएको अवस्थामा त्यो मिसाउने विषयवस्तु कसरी भयो, त्यो मिस्टेक कहाँबाट भयो भन्ने परिवारभित्रै सीमित रह्यो त्यो कुराहरू। त्यसलाई गम्भीरपूर्वक बाहिर उठाइएन। किन उठाइएन भने हामीले पनि घरमा कहिले कहिले हाम्रो खानामा पनि कहिले कहिले चाहिँ यस्ता ढुङ्गा के अरे सिसा परिराखेको हुन्छ। त त्यसले परिवारमा कसैलाई क्षति गर्ने, यो कसरी भयो होला, कहाँबाट भयो होला, यो खरिद गर्दै यस्तो भयो कि, यस्ता कुराहरूले त्यो कुराहरू परिवारभित्रै रहन्छन्। त्यस्तो परिवेशको कारणले गर्दा त्यसमा बढी हामीले अनुसन्धानमा ध्यान केन्द्रित नगरेको अवस्था हुनसक्छ। त्यसैले त्यो विषय अब अहिले जोडिएर आएको छ, त्यो विषय पनि अहिले हामीले जोडेर हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसले अनुसन्धान सपोर्ट पनि गरेको छ।
तर तपाईँलाई थाहा छ एकजना व्यक्तिले लगातार छ नि 9 जनाको हत्या गर्न सक्छ।
अब तपाईँको हत्याराको अवस्था, हत्यारा को हो र अनि हत्यामा पर्ने अथवा मृतकहरूको स्थिति के हो, त्यो चिजले निक्लोल गर्छ। अब तपाईँले सङ्ख्या ठुलो भयो भने मृतकहरू सबै बालबच्चाको उमेरका छन्, तपाईँको वृद्ध उमेरका छन्, प्रतिवाद गर्न नसक्ने अवस्थामा छन्। त्यसले यस्तो हुँदैन भन्ने हुँदैन। यो अपराधमा पनि तपाईँको म्याथमेटिक्स जस्तो ठ्याक्कै 2 + 2 4 भन्ने जस्तो हुँदैन। यहाँ अनएक्सपेक्टेड र अपवादमा देखिने भिन्नै चरित्र बोकेको, भिन्नै विशेषता बोकेको अपराधहरू हुन्छन्। त्यसैले एकजनाले गर्न सक्दैन, यसमा त ठुलो सङ्ख्या चाहिन्छ भन्ने कुरा भन्दा पनि कस्तो वातावरण थियो, परिस्थिति कस्तो थियो, कस्तो हत्यारा कस्तो थियो, हत्याराको आक्रोश र उसको परिस्थिति के थियो, त्यसपछि हत्यामा परेका अब व्यक्तिहरूको अवस्था के थियो, कुन समय थियो, कुन अवस्थामा गर्यो, यो सबै चिजलाई हेर्दाखेरि यस्तो घटना हुन सक्छ,
तर तपाईँलाई थाहा छ पाँचथरको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो घटना हुन सक्छ, मानबहादुरले नै हत्या गरेको हुन सक्छ भन्ने तपाईँको तर्क आयो।
यस्तो घटना हुन सक्छ भनेर
तर मानसिक विचलन र आर्थिक लोभको कारणले भएको त्यहाँको हत्या के कारणले भयो होला?
त्यसमा मैले भनेर अनुसन्धान त्यसतर्फ केन्द्रित छ। त्यहाँ उनीहरूको बीचको पारिवारिक सम्बन्ध जुन ढङ्गले विगत एक वर्षदेखि बिग्रिरहेको थियो, त्यो बिगार्नुमा अहिले मृत्यु भएका जेठी सासू समेतको हात थियो, उनीहरू सबै परिवारको हात थियो। उसको श्रीमान र श्रीमती बीचको जुन सम्बन्ध थियो, त्यो सम्बन्ध बिग्रिनुमा त्यही परिवारको हात थियो भन्ने उसको पटक पटकको जुन आरोप थियो र त्यसले ऊ जति विक्षिप्त थियो, त्यो कुराले गर्दाखेरि त्योतर्फ हामीले अनुसन्धान गर्नेले अनुसन्धानलाई एकदमै केन्द्रित गर्नुपर्छ भन्ने हामीले निक्लो निकालेका छौँ।
तर तपाईँलाई थाहा छ 12 वर्षीय नातिनी भागेर बाँचेकी छिन्, उनीले के भनिन् त?
उनले सामान्य एउटा व्यक्ति मास्क लगाएर आएको कुराहरू भन्न सकिराखेको छिन् र त्योभन्दा बढी उनीबाट धेरै हामीले अपेक्षा गरेका छैनौँ सामान्य, किनभने उनी आफै नाबालिग छन्, त्यो त्रासबाट भागेर बचेकी छिन्, रातको समय छ, मलाई लाग्छ उनीमाथि पनि एक किसिमको प्रहार भएको छ, तर उनी फुत्किन सफल भएकी छिन्। त्यसैले उनले केही हामीलाई सपोर्ट गरेको छिन्, जस्तो एकजना आएको थियो भन्ने एउटा ठुलो सपोर्ट हो।
एकजना व्यक्ति मात्रै आएको थियो। सङ्ख्या मात्रै त्यहाँ यकिन हुनुपर्ने अपराध अनुसन्धानमा ठुलो सपोर्ट हुन्छ, त्यसले ठुलो सहयोग गर्छ। तर बाँचेको व्यक्तिले सबै कुराहरू बताइदिन्छ, त्यसपछि त्यसैको आधारमा हामी अनुसन्धान गर्छौँ भनेर मात्रै पुग्दैन, तर उनले भनेको कुराले हामीलाई ठुलो सपोर्ट भएको छ।
त्यसमा अब हाम्रो देशमा पछिल्लो समय बलात्कारको कुरा गर्दाखेरि, हत्याको कुरा गर्दाखेरि, आत्महत्याको कुरा गर्दाखेरि ह्वात्तै बढेको छ नि, किन यस्तो घटना प्रत्येक दिन भइरहेछ?
अब यो तपाईँले भने जस्तो यी घटनाहरू प्रत्येक दिन भइरहेका छन्। किन भइरहेका छन् भन्दाखेरि अहिलेको जुन हाम्रो परिवेश छ, सामाजिक परिवेश छ, त्यो सामाजिक परिवेशमा आएको आमूल परिवर्तनको कारण अहिले आत्महत्या, तपाईँको रेप जस्ता केसहरू बढेको छन्। तपाईँले भने जस्तै बढेको छन् इन the sense कि यी घटनाहरू खास गरेर परिवारभित्रै किन भइरहेका छन्, एउटा परिवारभित्रको विभिन्न विषयमा रहेका विमति असहमतिको कारणले किन भइरहेका छन् भन्ने कुरा महत्त्वपूर्णको छ। अब यसलाई हामीले चिर्नको लागि हामीले सिधै प्रहरी पुलिसिङलाई अभिवृद्धि गरेर मात्र हुन सक्ने अवस्था छैन। यो धेरै कारणले भएको छ। तपाईँको अहिले तपाईँले रेप हेऱ्यो भने हामीले धेरै कुनै पनि रेपहरू हामीले एकदमै छिटोभन्दा छिटो पत्ता लगाइराखेका छौँ। रेप जस्तो केस यति छिटो कसरी पत्ता लाग्छ भन्दाखेरि त्यो रेपमा पर्ने पीडित आफ्नै परिवारभित्रको सदस्यबाट प्रताडित बनेको छ अथवा ऊबाट चाहिँ रेपमा परेको छ, नातागोताबाट रेपमा परेको छ। त्यस्तो कारणले गर्दाखेरि उसले तुरुन्तै त्यसको बारेमा इन्फर्मेसन दिन सक्ने, चिन्ने भएको हुनाले हामीलाई अनुसन्धान गर्न सजिलो भइरहेको छ। अब किन यस्तो भइरहेको छ भन्दाखेरि तपाईँको यसलाई धेरै कारणहरू छन्। यसमा हाम्रो सामाजिक मूल्य र मान्यताको कुराहरू पनि छ, आचरण व्यवहारको कुराहरू छ, सामाजिक सञ्जालले उत्पन्न गरेको परिस्थितिको कुराहरू पनि छ र यो हाम्रो दृष्टिकोण, हामीले बोकेको मूल्य र मान्यताको प्रतिको दृष्टिकोणको कुराहरू पनि छ। त्यो धेरै चिजहरूले यसलाई प्रभावित गरेको छ। हिजोको दिनमा हामीले एउटा घरभित्र एउटा भाउजूलाई, एउटा देवरलाई जुन ढङ्गले सम्मान गर्थ्यौँ, जुन ढङ्गले डिस्टेन्स राखेर हामी बस्थ्यौँ, त्यो परिवेश अहिले मेटिँदै गएको छ। त्यो परिवेशहरू, त्यस्ता परिवेशहरू मेटिँदै जाँदाखेरि यस्ता घटनाहरू पनि बिस्तारै वृद्धि हुँदा छन् र घटनाहरू बिस्तारै वृद्धि भएको छन्। फेरि किन वृद्धि भएको छ भन्दाखेरि हिजोको दिनमा यी घटनाहरू लुकाइन्थे, बाहिर ल्याइँदैन थिए। आज बिस्तारै सबैले आफू म पीडित बनी भन्ने कुराहरू बिस्तारै बिस्तारै यो कारवाहीको दायरामा ल्याउनको लागि निवेदनहरू पर्न लागेका छन्। त्यसले गर्दा पनि घटना बढेको जस्तो देखिन्छ बाहिर पब्लिकमा आएको कारणले गर्दा पनि। तर घटना ठक्कै फेरि हामीले 3 वर्षीय, 4 वर्षीय, 5 वर्षीय हामीले तथ्याङ्क हेऱ्यौँ भनेदेखि
अब धेरै छ त्यस्ता कुराहरू हेर्दाखेरि तपाईँलाई थाहा छ। अब मैले एक महिनाको कुरा गरेको, एक महिनामै धेरै घटना भएछ तथ्याङ्क हेर्दाखेरि।
तपाईँको मैले भने नि अहिले घटनाहरू एक महिनामै धेरै घटना भयो भने हामीले समग्रमा वर्षकै घटना हेरे पनि, एक महिनाकै घटना हेरे पनि घटनाहरू निरन्तर भइराखेकै छ। अहिले आत्महत्याकै घटना हेऱ्यो भने तपाईँको झन्डै झन्डै दिनमै 14-15वटा आत्महत्या घटनाहरू हुन्छन् देशभरमा विभिन्न कारणले, चाहे त्यो तपाईँ बिख खाएर भन्नुहोस्, चाहे आगो लगाएर भन्नुहोस्, चाहे झुन्डिएर भन्नुहोस्, कसैले हाम फालेर, विभिन्न कारणले यो घटनाहरू भइरहेका छन्। त्यस्तै तपाईँको रेप सम्बन्धी घटनाहरू हेर्नुभयो भने झन्डै झन्डै दिनको नेपालभरिमा झन्डै झन्डै दिनको 3टा 4वटा रेपका घटनाहरू भइराखेका हुन्छन् औसतमा। त्यो उद्योगमा त्यस्तै गरी दिनको
त्यसो भए अब तपाईँले जुन किसिमको तथ्याङ्क दिइरहनु भएको छ होइन, अब कुर बन्दैछ हाम्रो समाज, आफन्तभित्रै हत्या बढ्दो छ, तपाईँले हेर्नु भएको छ। 7 महिनामा श्रीमती हत्याका 67 घटना छन्। 7 महिनाको कुरा गर्दाखेरि श्रीमतीलाई मात्र हत्या गरेको होइन।
हो हो हो
अब तपाईँले भन्नुभएको छ समाजमा विचलन बढ्दो छ भनेर तपाईँको प्रतिक्रिया पनि आएको छ। हिजो तपाईँले प्राइम टाइम टेलिभिजनमा पनि त्यही भन्नुभयो, जनता जान्न चाहन्छन् कार्यक्रममा। यसलाई रोकथाम गर्नको लागि नेपाल प्रहरीको योजना के छ त? अब
होइन, हामीले यो कुरालाई यो भनिहालेँ, प्रोफेसनल क्रिमिनलहरूबाट भएको क्राइम रोक्नलाई हाम्रो पुलिसिङ बढाउनु जरुरी हुन्छ। तर समाजमा परिवारभित्र भएको क्राइम बढाउनलाई चाहिँ फेरि पुलिसिङले मात्रै सम्भव छैन। त्यसमा कम्युनिटीलाई नै हामीले सचेतनाको कार्यक्रम लिएर गएर कम्युनिटीलाई नै सुरक्षामा परिचालित गर्नु जरुरी हुन्छ अथवा हातैमालो मिलाएर कम्युनिटीसँगै जानु जरुरी हुन्छ। त्यसैले गर्दाखेरि अहिले हामीले यो गत कार्तिक महिनादेखि एउटा समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएका छौँ। त्यो कार्यक्रम किन ल्याएका हौँ भन्दाखेरि आम कम्युनिटीलाई, कम्युनिटीका अग्रजहरूलाई र त्यहाँ कम्युनिटीमा रहेका विभिन्न नन प्रोफिटेबल सङ्घ संस्थाहरूलाई पनि परिचालित गरेर हामीले घर घरमा विभिन्न कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू, यस्ता अपराधका तथ्याङ्कसहित, अपराधको कारणहरूसहित घर घरमा पुग्न सक्यौँ भने त्यसले अपराधलाई चिर्न सकिन्छ, घरभित्र हुने अपराधलाई चिर्न सकिन्छ भन्ने हिसाबले यो कार्यक्रम ल्याएका हौँ। र घरभित्र भएको अपराध चिर्नको लागि हामीले सचेतना कार्यक्रम, कानुनी ज्ञान र उनीहरूलाई नै जिम्मेवारी, सुरक्षाको जिम्मेवार उनीहरूलाई नै बनाउन नसकेसम्म अपराध चिनिँदैन। तपाईँको राति तपाईँले घटना हेर्नुभयो भने हामी धेरै घटनाहरू हेर्छौँ, विभिन्न घटनाको विभिन्न कारण हुन्छ। राति श्रीमान र श्रीमती बीचमा, रातमा श्रीमान र श्रीमती बीचमा भएको झगडाको कारणले श्रीमानले श्रीमती मारेको घटना पनि छन्। झगडाको कारणले श्रीमान र श्रीमतीको झगडाको कारणले आवेगमा आएर आमाले छोराछोरीलाई मारिदिएको कारण पनि छ। उहिले घटनाहरू त्यस्ता छन् विभिन्न कारणले। भनेको यस्तो मान्छेमा एउटा संवेदना गुमिरहेको अवस्था छ कि त्यसलाई जागृत गराउन हामीले एउटा मूल्य मान्यतामा, एउटा आचरणको परिधिमा, घेरामा त्यसमा एउटा लक्ष्मण रेखा कोरेर समाजलाई अगाडि बढाउनु जरुरी भइसकेको छ। त्यसैले गर्दाखेरि पुलिसले अहिले कम्युनिटी पुलिसलाई अलिक प्रभावकारी ढङ्गले लैजाने दृष्टिकोण राखेर नै यो कार्यक्रम ल्याएको छ।
अहिले भर्खरै मलाई एउटा सूचना आएको छ होइन, मधेसमा उनको छोरी अपहरण भएको 3-4 दिन भइसक्यो, तर नेपाल प्रहरीले उजुरी लिन पनि मानेन भनेर भर्खरै मलाई फोन आएको छ।
हजुर,
अब के गर्ने? उजुरी लिन पनि नेपाल प्रहरीले किन चाहेन?
त्यो बिल्कुलै म मान्दिनँ। अब किनभने नेपाल प्रहरीले जुनसुकै अपराधको सूचना पाए पनि उजुरी लिन्छ र कारवाही गर्छ। अब यहाँ कस्तो छ भने तराईमा के के घटनाहरू तपाईँलाई म उदाहरण भनिदिन्छु। के के घटनाहरू के हुन्छ भने बिहा गरेको छोरीलाई, अब यो घटनाको सन्दर्भमा मलाई जानकारी भएन ठ्याक्कै यो कुन विषयको घटना हो, कहाँ कहाँ जोडिएको छ त्यो घटना। यो जसले उजुरी लिएन भन्छ त्यो व्यक्तिले म प्रवक्ताको हैसियतले, मलाई नेपाल प्रहरीको प्रवक्ताको हैसियतमा मलाई फोन गरेर यो जानकारी गरायो भने त्यो म एड्रेस गरिहाल्छु। तर तराईमा कस्तो तपाईँको अपहरणको घटनामा कस्तो कस्तो देखिएछ भने श्रीमानले आफ्नो श्रीमतीलाई माइत नै बस्ने, घर नजान्ने, कहिले म तिमीसँग जान्न भनेर जबरजस्ती माइत बसिरहेको श्रीमतीलाई श्रीमानले उठाएर लग्यो भने पनि अपहरण भनेर मुद्दा दर्ता हुन आउँछ। आफ्नै श्रीमानले तिमी आऊ, हाम्रो परिवार चलाऊ, जीवन चलाऊ, हामी किन अलग थिने, तिमी किन माइत बस्छौ, मान्दैनौ त मेरो श्रीमती मैले लान पाउनु पर्यो भनेर श्रीमतीलाई भेटेर लिएर गयो भने, फकाइ फुलाई लिएर गयो भने पनि सासू ससुराले ज्वाइँको विरुद्ध अपहरण भनेर मुद्दा हाल्छन्। यस्ता घटनाहरू मैले एउटा उदाहरण मात्रै दिएको। यस्तो धेरै किसिमका कारणहरू छन् जसले अपहरण होइन तर अपहरणको नामको उजुरी पर्न आउँछ। त्यसैले त्यस्ता घटनाहरूमा हामीले उजुरी लियौँ र फेरि सजाय गर्न गयौँ भने यति सामाजिक अन्याय हुन्छ, यति व्यक्तिमाथि अन्याय हुन्छ।
किनकि मलाई धनुषाबाट, बाराबाट, पर्साबाट फोन आइरहेछ, प्रत्येक दिन फोन आउँछ, लौ न ऋषि धमलाजी, हाम्रो छोरीहरू यहाँ सुरक्षित छैनन्, हामीले धेरै समस्या पाएका छौँ, मधेसमा दाइजो प्रथा छ, कुरीति छ, विकृति छ, विसङ्गति छ भनेर प्रत्येक दिन मलाई फोन आउँछ।
यो तपाईँ बिल्कुलै ठिक भन्नुभयो। यस्ता दाइजो प्रथादेखि कुरीति, अविश्वास, विसङ्गति धेरै भएको कारणले गर्दाखेरि हामीले अब समाजमा कम्युनिटी पुलिसिङलाई बढाउनु जरुरी छ। अब साझेदारी कार्यक्रम लानु जरुरी छ। सुरक्षाको विषय प्रहरीको मात्रै हो भन्ने भन्दा पनि आम नागरिकको सुरक्षाको विषय साझा विषय हो भन्ने हिसाबले लानु छ भन्ने हिसाबले नै अहिले हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम लगेका हौँ। यो कार्यक्रमपछि तपाईँले धेरै कुराहरूमा चेन्ज पाउनुहुन्छ। धेरै पब्लिकको सोच, पब्लिकको सुरक्षामा सहभागिता, यी सबै चिजमा परिवर्तन पाउनुहुन्छ। त्यसपछि तपाईँले भन्नुभएको यो पारिवारिक घटनाहरू, सामाजिक घटनाहरू जुन गम्भीर प्रकृतिका छैनन् तर भइ नै राखेका छन्, जसले धेरै सङ्ख्या बढाइ पनि राखेको छ, त्यो सबै चिजहरू नियन्त्रण हुन्छ भन्ने हाम्रो विश्वास छ।
अब जाँदा जाँदै किनभने मलाई धेरै किसिमको छ नि फोनहरू आउँछ। विश्वराज पोखरेलजी, तपाईँ नेपाल प्रहरीको प्रवक्ता भएको पनि धेरै भएको छैन। अब हत्या, हिंसा र आतंक चाहिँ समाजमा रोकिनुपर्छ र शान्ति सुरक्षाको प्रत्याभूति नेपाल प्रहरीले दिन सक्छ कि सक्दैन नेपाली जनतालाई?
नेपाल प्रहरी हत्या, हिंसा, आतंक बिल्कुलै रोक्छ, अहिले पनि रोकिराखेको छ। अहिले पनि शान्ति सुरक्षाको अवस्था नेपालमा एकदमै राम्रो छ। तपाईँले मैले भनिहालेँ नि, घरभित्र एउटा श्रीमानले श्रीमतीलाई मारेको कुरा रोक्न सजिलो छैन, त्यसलाई कम्युनिटीमै हामी जान्नु जरुरी छ। त्यो बाहेक पेसेवर ढङ्गले नेपालमा अहिले कुनै पनि घटनाहरू घट्न सक्ने अवस्था र घटेको पनि छैन, सुरक्षित छ। र नेपाल प्रहरी यो चिजमा काहीँ चुक्दैन, एकदम व्यावसायिक ढङ्गले आफ्नो व्यवसायलाई पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले अगाडि लैजान्छ र कुनै पनि ठाउँमा, कुनै पनि समूहमा अब शान्ति सुरक्षाको स्थितिमा हामीलाई सुरक्षा भएन भन्ने स्थिति रहन दिँदैन।
अघि मैले अपहरणको कुरा गरेको थिएँ, धनुषाको रहेछ। देवचन्द्र रायले मलाई फोनबाट भनेका छन् अपहरण गरेको 26 गते,
हजुर
वैशाख 26 गते बिहान अपहरण गरेको रहेछ।
हजुर,
अहिलेसम्म दोषीलाई कारवाही गर्नको लागि नेपाल प्रहरीले सहयोग गरेन भन्ने उनको भनाइ छ।
बिल्कुल त्यस्तो हुन सक्दैन। उहाँ देवचन्द्रजीलाई मेरो फोन नम्बरमा कन्ट्याक्ट गर्न म अनुरोध गर्छु र प्रहरीले उजुरी नलिने, प्रहरीले अपराध भएका कुराहरूलाई, घटना घटेका कुराहरूलाई सम्बोधन नगर्ने भन्ने सम्भवै छैन। त्यस्तो काहीँ कुनै अफसरहरू भयो भने त्यस्तो अफसर कारवाहीको दायरामा आउँछ। त्यसैले म उहाँलाई अनुरोध गर्छु, उहाँले सुनि पनि राख्नु भयो होला, तपाईँको समस्याको सम्बन्धमा मलाई फोन गरेर जानकारी गराउनु होला।
Thank you so much Bushiraj Pokharelji, समय दिनुभयो नेपाली पक्षलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद ऋषिजी, धन्यवाद।
Thank you so much.